आमा, यो के हो? यो हातमा के लिनुभएको?
झोला।
के को झोला? पिसाबको थैली हो? ल, अपरेसन गर्नुभयो?
गरे।
अपरेसन गरेर ठिक छ? पिसाब चुहिया छैन?
छैन।
चुहिया छैन।
टोपी लाउने है, अनि मोजा लाउने। ल ल, सबक्कै यहाँ तातो गरेर बस्नु। यो लुगा राख्नु। ल, यहाँ है लुगा। कुर्ता आउँछ है, कुर्ता। अहिले सुरुवाल लाउनु मिल्दैन, पेटीकोट पनि ल्याइदिएको छ। पेटीकोट लाउनु है, पेटीकोट यहाँ। जुम्रा छ अरे, जुम्रा पठाउनु पर्यो। ऊ आमा बहिनीलाई भन्नु, जुम्रा पठाइदिनु त उहाँको। है ल राख, ऊ त्यहाँभित्र राख। यो चाहिँ खानेकुरा माथि राख है। अब घर रमाइलो कि यहाँ रमाइलो त?
यिनी रमाइलो छैन।
हेर्नु त, कहाँ रमाइलो भन्नु त? अस्ति भाग्छु भने होइन त? अपरेसन गरेर भाग्छु भने होइन?
अनि हुडी चिर्ने भनेपछि भाग्नु परिहाल्यो नि।
अब यहीँ काठमाडौँमा आश्रममा बस्ने हुन्छ? काठमाडौँमै आश्रममा बस्ने, गाउँ नजाने हुन्छ? यहीँ काठमाडौँमै बस्ने। म्याम, मैले उहाँको लागि आश्रम कुरा आएको थिएँ, अनि त्यहाँ राख्नु ल्याउँदा हुन्छ नि।
कहाँ मान्छ अरे मान्नु? तपाईँलाई घर जान मन लाग्छ कि यहाँ आश्रम भन्ने छ बस्ने?
अब घरै जान्छु नि, के भन्दा मेरो
तपाईँ जस्तै सबै मान्छेहरू बस्ने ठाउँ छ यहाँ, त्यहीँ खाना दिन सबै दिन्छ त्यहीँ।
भन्छु नि, मेरो अब मेरो वस्तु भाउ छ।
बस्नु पाउँछ? अनि त्यसो भए हामीसँग नबस्ने?
अनि मेरो अर्काले सुनारले सधैँभरि घाँस हालिदिँदैन।
कसले हेरिरहेको छ अहिले बस्नुभयो?
सुनारले घर हाम्रो
सुनारले?
सुनारले ए
घरै मान्छे छ।
ए,
अब मेरो वस्तु भाउ नभएदेखि त बस्नु हुन्थ्यो।
अनि खेती गर्छ?
खेती किन छैन मेरो?
आफू के लगाउनुहुन्छ धान?
फाप पाएर कोदो त्यस्तै चोखा
अनि घरमा खानालाई पुग्छ?
पुग्छ।
के खानुहुन्छ बिहान?
चामल
चामल भात
मकै खाँदिनँ, म एउटा भए पनि मकै खाँदिनँ।
मकै खाँदिनँ, चामलै खान्छु हो।
चामल
अनि चामल पुग्छ त वर्षभरिलाई?
पुग्छ। मेरो भत्ता आउँछ नि
वृद्ध कति दिन्छ वृद्ध भत्ता?
वृद्ध भत्ता
8,000।
कति धेरै, 8,000।
3 महिनाको होला नि त त्यो, त्यही त महिना महिनाको होइन नि त।
3 महिनाको नि 8,000। 3 महिनाको 8,000।
अनि त्यो 8,000 के गर्नुहुन्छ?
अब के गर्नु, तेल पनि त्यसले पऱ्यो, भुटो पनि त्यसले पऱ्यो, नुन पनि त्यसले पऱ्यो।
अनि तपाईँलाई गाउँपालिकाले के दिन्छ कि दिँदैन?
वृद्ध भत्ता पाउनेलाई एकल भत्ता दिँदैन क्यारे म्याम।
दुई भत्ता गरिकन 16,000 हुन्छ कि मेरो।
ए
दुई भत्ताको अब दुई भत्ता एक अब यिनै अब अर्को भत्तामा ल्याइदियो भने 16,000 हुन्छ नि मेरो।
ए अँ, त्यही 6 महिनामा ल्याइन्छ।
ए, 6-6 महिनाको? ए
दुई भत्ता पनि 16,000 हुन्छ।
ल राम्रो, ल राख्नु है त। अनि यो खानेकुरा चाहिँ यहाँ छ, सानोलाई ल्याइदिएको, त्यहाँ माथि राख्नु है। अनि उहाँ सबैले के के दिन्छु भन्नुभएको छ खानेकुराहरू।
आमाको अहिलेको अवस्था देख्दाखेरि चाहिँ आमाको साँच्चीकै उद्धार भएको छ। गाउँमा छिमेकीहरूले भन्दाखेरि चाहिँ फलानु बुढी त घरमा कुहिएर बसेकी छ भन्ने जस्तो चाहिँ कुरा गर्नु हुँदो रहेछ। उहाँको छिमेकीहरूले, पल्लो गाउँको मान्छेहरूले भन्दै हुनुहुन्थ्यो यहाँ आउँदाखेरि। अहिले चाहिँ आमाको यो अवस्था देख्दा वरपरको हुन्छ नि अरू बिरामीको कुर्ने मान्छेहरू पनि उहाँको अवस्था देखेर साँच्चीकै रुनुभयो कि। अनि आउँदाखेरि मेवा ल्याइदिने, जुस ल्याइदिने, अरू बिरामीको कुरुवाहरूले यति धेरै माया गर्नुभएको छ अस्पतालमा। सो साँच्चीकै आमाको उद्धारै भएको छ। हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू, कहिलेकाहीँ अस्पतालका यस्तै घटनालाई चाहिँ छलफल गर्दै गइरहेका छौँ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा धेरै कुराहरू राखिएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सबैजनाको दिन शुभ रहोस्। Nepalese doctor.